धन्यवाद। यस अपाङ्ग सरोकार केन्द्रको तर्फबाट म अध्यक्षको नाताले हाम्रो आज बर्थडे मनाउनलाई हामीलाई विदेशबाट पैसा पठाइदिने र आमाको नाम गङ्गा तामाङ र छोरीको नाम पूजा तामाङलाई हाम्रो अपाङ्ग सरोकार केन्द्रको तर्फबाट 45-50 जनाको तर्फबाट हजुरहरूलाई शुभकामना दिन चाहन्छु पहिला। र हजुरहरूले हामी यस्तै अशक्त भाइ बहिनीहरूलाई मन भावना भित्री आत्मादेखि बुझेर हाम्रा अशक्त भाइ बहिनीहरूलाई पनि हामीले केही गर्नुपर्छ भनेर आफ्नो मनलाई मनमा राखे। हामीलाई खाडिक मुलुकमा पनि घाम पानी नभनिकन कमाएको पैसाले हाम्रा अशक्त भाइ बहिनीलाई पनि हाम्रो अलिकति थोरै कमाइले पनि उहाँहरूलाई पनि केही राहत मिलोस् भनेर खाडिक मुलुकमा गएर कमाएको पैसाले हाम्रा अशक्त भाइ बहिनीहरूलाई आज मिठो भोजन खुवाउनलाई उहाँले पैसा पठाइदिनु भएको रहेछ। हाम्रो देश विदेशमा रहने पूजा तामाङ दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने अशक्तको मनमा उहाँले बुझेर हामीहरू एउटा विज्ञापनको जस्तो भावनाले हामीले सानो एउटा युट्युब च्यानल खोलेको बापत हेरेर उहाँले हामीलाई पैसा पठाइदिनु भयो र हाम्रा अशक्त भाइ बहिनीहरूलाई खुवाउन मेरा भाइ बहिनीहरू भनेर उहाँले खुवाइदिनु भयो। उहाँकै सम्झनामा हामी अहिले अपाङ्ग सरोकार केन्द्रमा हामी केक काटेर र उहाँको ह्याप्पी बर्थडे जन्मदिन मनाएर र उहाँकै तर्फबाट हामीलाई मिठो भोजन पनि बनाइरहेको छ। त्यही हामी अब प्रसादको रूपमा उहाँकै सम्झनाको लागि हामी खाँदैछौँ र हामीले यो भिडियो उहाँको मोबाइलमा हामीले पनि पठाउने काम पनि गर्छौँ र आगामी दिनमा पनि हाम्रा दिदीलाई हामी सम्झिनेछौँ र दिदीले पनि हामीलाई सम्झिनु हुनेछ भन्दै मेरो यति दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
केक काट्नु ल, अब केक काट्ने कार्यक्रम, केक काट्ने कार्यक्रम, केक काट्नको लागि
अब लास्टमा हाम्रो कार्यक्रम सिद्धिसकेपछि अब उहाँकै बर्थडेको हामी केक काटेर हाम्रा 40-45 जना अशक्त भाइ बहिनीलाई केक पनि खुवाउने कार्यक्रम रहेको छ र त्यसमा साथै त्यसपछि हामी भोजनतिर लाग्छौँ र उहाँलाई भिडियो खिचेर हाम्रा पठाउने सम्झना
केक काट्नु।
बर्थडे हो।
कविता काट्देऊ, काट्देऊ, काट्देऊ,
दाइ बोला बोला त्यो शब्द टुङ्गाएर बोल्ने गर्न।
मजाले काटिदिनु। अँ हुन्छ, तिमीले काटिदिनु हुन्छ। यसै काटिदिएर गर्थ्यौ।
एकछिन एकछिन। हाम्रो यसै संस्थाका सदस्य जानुका लामिछानेले हाम्रो अपाङ्ग सरोकार केन्द्रका र पूजा तामाङको के अरे बर्थडेको उपलक्ष्यमा केक काट्दै हुनुहुन्छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
एउटा बच्चा निकाल्नु।
यति भएपछि भइहाल्यो नि त, यति भएपछि भयो। ल ल, यति भएपछि भयो।
ल केक काट्नु भन्नु नि।
ल, अब के बाँडिदियो? केटीहरूले बाँडिदिनुहुन्छ।
अब पर्सि माया पैसा पनि बर्थडे भने होइन।
ल अब हजुरहरूले नै हामीलाई पैसा खाना खानलाई पैसा पठाइदिनु र हामीले बर्थडे मनाउने कार्यक्रम हाम्रो समाप्त भइसकेको छ। त्यसपछि अब हामी खानातिर लागिरहेको छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको बर्थडे हजुरको उन्नति प्रगति होस् र हजुरहरूलाई भगवान्ले सधैँ रक्षा गरून् र हजुरहरूको भित्री भावना नै गर्दा हामीले हजुरहरूको सहयोगबाट नै हाम्रा 45जना अपाङ्ग भाइ बहिनीहरू बाँच्नलाई सफल भइरहेको छ। हजुरहरू हाम्रो भगवान् हुनुहुन्छ, हाम्रो भगवान् हजुरहरू हुनुहुन्छ, हजुरहरूको भगवान् हामी छौँ र हजुरहरूले नै गर्दाखेरि हाम्रा अशक्त भाइ बहिनीहरू आजसम्म भोको बस्न परेको छैन, नाङ्गो बस्न परेको छैन। किनभने अजिङ्गरको आधार दैवले पुऱ्याउँछ भनेर चाहिँ हामीलाई भगवान्ले हजुर हाम्रा बाउआमा भनेकै हजुरहरू हुनुहुन्छ र त्यसको लागि म हजुरहरूसँग कमी कमजोरी भए माफी माग्न चाहन्छु र हजुरहरूले नै गर्दा नै हाम्रा भाइ बहिनीहरूलाई बाँचिरहने सास बढिरहेको छ र हजुरले पठाएको पैसाले नै हामीले अहिले मिठो भोजन बनाएर खाने कार्यक्रम रहेको छ। यति भन्दै म दुई शब्द एक म धन्यवाद।
नमस्ते, यो अपाङ्ग केन्द्रबाट बोल्दैछु। पहिला कुरा मैले पूजा बहिनीलाई धेरै धेरै ह्याप्पी बर्थडे। अर्को वर्ष पनि यसै गरी आइदिनु होला भन्ने मैले सोचेको छु। हजुरको मङ्गलमा शुभकामना व्यक्त गर्दछु। हजुरको पाइला पाइलामा सफल हुँदै जाओस्, हजुरले रोग कहिले नलागोस् भन्दै मैले छोटो व्यक्त गर्छु। हस्, धेरै शुभकामना।
बाटामा लैजाऊ है
देखेन।
है।
यो पानी बल्ल भयो।
बाटामा छोडेर आऊ ल। मैले सक्दैन
मलाई कालो देखिन्छ।
बाटामा।
घर भएपछि चिसो हुन्छ।
बाटामा।
जन्मदिनको उपलक्ष्यमा पाउनुभएको यो भोजन हाम्रो दिदीलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना व्यक्त गर्न चाहन्छौँ है त।
ले उसलाई बितेर ल्याइदेऊ न चम्चा।